घटना चाहिँ यो मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 को त्यहाँको 9 नम्बरको वडा अध्यक्षज्यूको के अरे मृत्यु भएको भन्ने कुरा आएको छ।
मध्य प्रदेशको धनुषा मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको गोली हानी हत्या गरिएको छन्। साँझ 6 बजेदेखि घरमै गोली हानी हत्या भएको हो। नगरपालिकाका मेयर राजेन्द्र प्रसाद यादवले घटनाको पुष्टि गर्दै वडा अध्यक्ष यादवको घरमै बसिरहेको अवस्थामा गाउँकै युवाहरूको समूहले गोली हानेर हत्या गरिएका छन्। धनुषाको मिथिला बिहारी नगरपालिकाका मेयरले नेपाल प्रेससँग भने गाउँको केही समय अघि स्थानीय दुई समूहबीच विवाद भएको थियो र त्यति बेला वडा अध्यक्ष साझा समूहका थिए। सोही रिसमा र उनीमाथि गोली फरार भएको बताइएको छन्। उनका अनुसार हत्याको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरिएको छन्। गोली हान्ने व्यक्ति प्रहरीमा कार्यरत रहेको भनिए तापनि पुष्टि हुन बाँकी रहेको बताइएको छ। प्राय गरी हाम्रो देशमा यो घटना एकदमै र बारम्बार घटना घटिरहेका छन्, किनकि मध्य प्रदेशमा अहिलेदेखि यो घटनाको चरम र विविधता र माथि पुगिसकेका छन्, एकदमै भन्छन् जीर्ण अवस्थामा पुगिसकेका छन्। मध्य प्रदेशको अवस्था, कानुन, सुरक्षा व्यवस्था एकदमै खराब स्थिति बिग्रेका छन् र गाउँघरका समाजमा युवाहरूको एकदमै स्थिति बिग्रिएका छन्। उनीहरूको मानसिकता र उनीहरूको सोचाइ र उनीहरूको जुन मानसिकतामा अहिले युवाहरूले डुबेको छ त्यो मानसिकताको अनुसार मध्य प्रदेश आगामी केही वर्षपछि एकदमै झन्डै अल्लोमल्लोमा पर्छ। सीमा भारत र नेपालका सीमानाका खुलाका कारण हात हतियार हाम्रो देशमा एकदमै आउँछ। भरिभरि ट्रक र भरिभरि गाडी र हात हतियार लागु औषध हाम्रो देशमा भित्रैमा आइरहेका छन्। हाम्रो देशका भित्रका हरेक कोनामा यो लागु औषध वितरण हुँदै आइरहेका छन् र हाम्रो देशका युवाहरूले बिगार्ने काम हाम्रो देशका केही नेता र तथ्य नेताहरू, जुन चम्चा नेताहरू छन्, जुन भौसरा नेताहरू छन्, जुन लायक छैन उनीहरू नेताहरूले उनीहरू लागु औषधको वितरण गरिरहेका छन्। र त्यस्तै लगायतका हाम्रो देशमा अनेकौं जिल्ला र अनेकौं प्रदेशमा यो घटना बारम्बार घटिरहेका छन्। अहिले तपाईँ लिनुहोस् मध्य प्रदेश धनुषा मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 का बिन्देश्वर यादवका हत्या गरेको छ। तर उनी हत्या गरेको उनी केही विवादमा परेको थियो। आज उनको गाउँमा मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 को स्थित गाउँमा आज उहाँ केही भोज पतार पनि रहेको थियो र मान्छेहरू खानापिना खाँदै गरिरहेको थियो। उसको गाउँमा केही दिन अघि एक व्यक्ति र बुद्धिमान व्यक्ति मृत्यु भएको बेला उनीहरूले 5 टोलको लगाएर भोज पतार गर्दै आइरहेको थियो। तर उहाँ केही विवाद, सामान्य विवादमा युवाहरूले गोली हानी हत्या गरेका छन्। यो हाम्रो देशका दुर्भाग्य छ र हाम्रो देशमा यो कानुन व्यवस्था एकदमै जीर्ण जस्तो सोच्न अवस्था एकदमै बिग्रिसकेको छन् र हाम्रो तराई क्षेत्रमा एकदमै खराब चलिरहेका छन्।
मात्रै भन्छु यो मिडियामा पनि। म मेरो गाउँमा एक आदमीको निधन भएको थियो, त्यसको भोज छ आज पुरै गाउँको अन्धुपट्टिको, भोलि पनि पुरै गाउँको, तर चार गाउँको हाम्रो कटौती अन्धुपट्टि लगायत बगदरासम्म पर्सी छ। त्यसै भोज क्रममा धरमनाथ यादवले त्यहाँ गाली गलौज गर्न गएको थियो। त्यहाँ भोज जहाँ भइरहेको थियो त्यहाँ म पनि थिएँ है, किन भोजमा त्यस्तो अब शब्द बोल्न नपर्नु थियो। त्यही इस्युले खास त्यही इस्यु, खास त्यही न ए तिमीले के भन्छ त्यसले दादागिरी हो यो हो। मेरो त भोज छ भने भोजमा कसैको दादागिरी हुँदैन, समाजको छ भोज, त्यसमा छ। तर त्यहाँ 10 गाउँको मान्छे थियो, त्यसको रिलेसनको मान्छे। त्यसपछि अचानक मलाई इँटा लाठी भटारले हान्न लाग्यो। मेरो अहिले पनि टाउको शरीरमा छ, तपाईँहरू हेर्नुभएछ दुटो साथ। यो वार्डर्सले बताइरहेको थियो मलाई, बचाउनु क्रममा गएको थियो वार्डर्स, है किन यस्तो गर्नु छ त्यस्तो गर्नु छ। यो भएर अनि पुलिसको जबमा छ त्यो, त्यसको हातमा हतियार थियो, पिस्तोल थियो। अरू भाइ, त्यसको भाइ दाइ के के छ, 4-5 जना थियो। त्यो कुखुरी लिएर हाम्रो अध्यक्षलाई 2 मिनटको भित्र, यति विवाद हुँदा त्यसपछि 2 मिनटको भित्रमा गोली हानिदिएछ शम्भु कुमार यादवले।
गोली हानेपछि तुरन्तै
तुरन्तै त्यहाँ ढलेछ। ढलेपछि अरूलाई दबिया, तपाईँहरू हेर्नुहुन्छ यहाँ भर्ना छ, कुखुरीले अरू मान्छेलाई कुखुरीले लट्ठीले के केले।
कतिजना घाइते हुनुहुन्छ?
लगभग 7-8 जना छ।
त्यति बेला गोली मार्नु भयो।
अरू बचौरामा छ, अरू प्राथमिक उपचारमा पनि छ। त्यो 4-5 जना मिलेर मात्रै योजना बनाएको थियो। अनि गोली हानेर मैले सुनेको थिएँ फटाका फुटेछ अनि के छैन। त्यसपछि 1 सेकेन्ड 5 सेकेन्डमा मलाई थाहा भयो गोली लागेछ, गोली लागेछ, त्यही मृत्यु भइसकेछ, त्यो पनि जानकारी छ।
त्यहाँ झडप त्यहाँ भयो, पहिला झडप भएको थियो, त्यति बेला गोली पनि प्रहार भयो, वार्ड अध्यक्ष बचाउन गोली प्रहार कहाँ अरू ठाउँमा गोली प्रहार भएको छ।
त्यहाँ भएको थिएन, अर्कै ठाउँमा गएर वार्डर्सले सम्झाउँदाखेरि मान्छेहरूलाई भिड नगर्नुहोस्, भोज छ, भोज खाउनुहोस् सम्झाइरहेको थियो।
हजुर।
भोज खानुहोस् पहिला, पुरै गाउँको भोज थियो, भोज खानुहोस्।